लगभग 10 दिन अगाडि तनहुँ जिल्लाको ग्रामीण पर्यटन गाउँ धरमपानी भन्नेमा सुटिङ गरेर आएका छौँ। जुन गीतका गायिका बहिनीको आफ्नै गाउँ थियो त्यो। र अनि कौडाको बारेमा भन्दाखेरि मैले थुप्रै कौडा गीतहरू आजसम्म मैले लगभग यो मेरो विशेष सिजनमा मात्रै 9 एल्बममा पर्छ होला मैले आफूले गाएको, एरेन्ज गरेको। यस गीतमा अलिकति पृथक तरिकाले हामीले आफ्नो कला संस्कृति जगेर्ना हेतु गर्ने हेतु त हाम्रो आफ्नोमा छँदै थियो, त्यही पनि अलिकति कमर्सियल हिसाबले सुटिङहरू गरेका छौँ। केही कमजोरीहरू हुनसक्छ, यहाँले औँलाइदिनुहुन्छ भन्ने मैले विश्वास राखेको छु। आजको दिनबाट यो गीत निर्वाणा कला केन्द्रको प्रस्तुतिमा युट्युब च्यानलमा जाँदैछ। यहाँले हेरेर माया गरेर अनि राम्रो नराम्रो प्रतिक्रिया कमेन्ट पनि गरिदिनु होला। त्यो कमेन्ट भनेको हाम्रो लागि एउटा सुझावको बाटो पनि हुनेछ। र यति भन्दै आजको यो छोटो मिठो कार्यक्रममा म धेरै नबोलिकन म यस गीतका गायक एरेन्जर दुर्गा गुरुङ यहाँबाट ओझेल पर्छु। स्पेसली thank मैले पहिले भन्न भुलेछु।
यो गुरुङ जाति आफैमा अथाह संस्कृति बोकेको जाति हो। त्यसमध्येको धेरै संस्कृतिहरू मध्येको एउटा कौडा संस्कृति अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। मैले धेरै भयो हाम्रो रेशमजीसँग सङ्गत भएको। मैले जहिले पनि भन्ने गर्थेँ, यसो गाउँतिर लानु न, वास्तवमा भन्यो भने कौडाको संस्कृति रिसिङ घिरिङमा बाट आएको एउटा ठिटो बाल्यकालदेखि हाम्रो सङ्गत भएको हो। बच्चादेखि नै धेरै धेरै आजभोलि अलि पातलो भएको, नत्र पहिले पहिले धेरै हामी चाहिँ सँगसँगै हुन्थ्यौँ। त्यो रमाइलो गाउँमा लानुहोस् भने कहिले पनि लानु भएन। म यति मिस गर्छु यो कडा। वास्तवमै भन्ने हो भने यसमा केही पनि चाहिँदैन। यहाँ त यति सिँगारिएको छ, बाजागाजा सबैले सिँगारिएको छ, तर एउटा डम्फुसँग मात्रै गाउँमा कौडा नाचेको कतै टुक्रा टुक्रीहरू फेसबुकहरूमा युट्युबहरूमा देखियो भने पनि म आँखा झिमिक्कै नगरेर चाहिँ मलाई त्यो चाहिँ हेर्न मन लाग्छ। त्यो आफैमा यति सुन्दर छ, त्यो नाचहरू, नाचको त्यो भङ्गितहरू यति यति सुन्दर छ, यति राम्रो राम्रो चाहिँ हुन्छ। त्यो धेरै जिउ चलाइएको पनि हुँदैन र सिधै चाहिँ नाचिएको हुन्छ, तर स्टेपहरू यति राम्रो हुन्छ, यति कला हुन्छ त्यो कौडामा। यसमा मैले देखेको आज अहिले हेरिएको कौडामा बाजा पनि त्यत्तिकै सशक्त मिठो छ संयोजन। र दुर्गाजीलाई चाहिँ अत्यन्तै धेरै राम्रो बनाइदिनु भएको छ, उहाँलाई धेरै धन्यवाद छ। शब्दहरू त्यत्तिकै मिठो छ। यति सुन्दर गाउँमा गएर चाहिँ यति मेहनत गरेर भएका सम्पूर्ण प्रविधिहरूलाई प्रयोग गरेर अत्यन्तै राम्रो बनाएर चाहिँ ल्याइदिनु भएको छ। र यो निर्वाणा कला केन्द्रले आजबाट सर्वत्र युट्युबबाट चाहिँ संसारभरि चाहिँ देखाउनको लागि चाहिँ तयारी अपलोड नै गरिसकेको छ। यसो पनि आज यसरी प्रत्यक्ष भेट भयो, तर फेसबुकमा हामी धेरै पहिलेदेखि साथी रहेछौँ, तर बोलचाल भएको रहेनछ। बहिनीले मलाई प्रमुख अतिथिको रूपमा चाहिँ आज यहाँ उपस्थित गराउनु भयो, सुवर्ण अवसर दिनुभयो। यहाँको साङ्गीतिक यात्रा अत्यन्तै सफल होस्, प्रत्येक कृतिहरू चाहिँ अमर बनोस्, यहाँका निरन्तर चाहिँ यहाँका कृतिहरू चाहिँ थपिँदै जाओस् एकपछि अर्को। संस्कृतिमा लाग्नु भएको छ, यस्ता संस्कृतिहरूलाई चाहिँ यहाँको प्रयासले धेरै संस्कृतिहरू चाहिँ बचोस्, यो कृति पनि अमर रहोस्। पत्रकार साथीहरूको आज धेरैवटा कार्यक्रम जोडिएको कुरो चाहिँ मैले थाहा पाएको छु, सबै आत्तिनु भएको छ। मैले धेरै कुरो समय मैले लिन चाहन्न। यो आजको यो रमाइलो बसाइ अत्यन्तै सम्झन लायकको हुनेछ मेरो लागि पनि। एउटा यस्तो महत्त्वपूर्ण कृतिको विमोचनको लागि एउटा प्रमुख अतिथिको हैसियतमा चाहिँ मलाई यहाँ उपस्थित गराउनु भयो र यो टिम निरन्तर चाहिँ यस्ता कृतिहरूको लागि बचाउनको लागि निरन्तर अगाडि बढ्दै जाओस्। सबै समयमा हार्दिक शुभकामना व्यक्त गर्दै फेरि पनि यो कृतिले चाहिँ अत्यन्तै सफलता र अत्यन्तै लोकप्रियता, सबैको माया पाओस्, एउटा कृति अत्यन्तै एउटा अमर कृति बनेको छ।